सत्यतिर नजिकिँदै जाँदा डर उत्पन्न हुनु स्वाभाविक प्रतिक्रिया हो। सत्यको नजिक जाँदा किन डराउनु पर्यो र?
यसको आशय के हो भने जब हामी जीवनका ती अलि अप्ठ्यारा सत्यहरू, जस्तै सबै कुरा नाशवान छ भन्ने वा दुःख छ भन्ने या आफ्नै मनभित्रका अँध्यारा पक्षहरू,
जस्तै आफ्नी रिस, कमजोरीहरू।
हो, त्यस्तै कुराहरूलाई सिधा हेर्न खोज्छौँ नि, तब हाम्रो मनले स्वभावैले प्रतिरोध गर्छ। डर लाग्नु एकदम मानवीय कुरा हो। तर पेमा चोड्रनको मुख्य सन्देश के हो भने यही डरलाई नपन्छाइकन बरु यसैसँग अलि नजिक भएर यसलाई बुझ्न खोजेर मात्रै हामी वास्तविक शान्ति र त्यो गहिरो करुणातिर जान सक्छौँ।
ए, भनेपछि डरबाट भाग्ने होइन कि त्यसैलाई नियाल्ने।
हो, नियाल्ने, त्यसैसँग बस्न सिक्ने। यो यात्रा खै सजिलो त पक्कै छैन, तर डरलाई नबुझी करुणासम्म पुग्न गाह्रो छ।
ठिक हो। त्यसो भए आज हामी यही यात्रा कसरी गर्ने भनेर हेरौँ, होइन? उहाँको पुस्तकका अध्यायहरूलाई पछ्याउँदै कसरी ती डरलाग्दा ठाउँहरू नै हाम्रो विकासको लागि महत्त्वपूर्ण हुन सक्छन्। ल, पहिलो अध्यायकै कुरा गरौँ, भयको सामना। हाम्रो पहिलो प्रतिक्रिया त प्राय डरबाट भाग्ने नै हुन्छ नि। कसैले केही भन्यो कि रिसायो कि त चुप लाग्यो कि तर्क गर्यो।
हो, तुरुन्तै प्रतिक्रिया दिइहाल्छौँ। तर पहिलो अध्यायको मूल शिक्षा नै यही हो, समस्या डर आफै होइन, तर डरप्रति हाम्रो त्यो तत्काल भाग्ने प्रतिक्रिया हो।
ए, त्यो प्रतिक्रिया।
हो, त्यो असहज भावनालाई हामी तुरन्तै हटाउन खोज्छौँ, तर पेमा चोड्रन भन्नुहुन्छ, ठिक त्यही क्षणमा जब त्यो डर वा असहजता आउँछ नि, एकछिन रोकिएर के भइरहेको छ भनेर अनुभव गर्न सिक्नुपर्छ।
जस्तै उदाहरणको लागि?
जस्तै कसैले आलोचना गर्दा मनमा चस्स भिज्छ नि, त्यो पोल्ने भावनासँग भाग्नुको सट्टा एकछिन त्यसलाई महसुस गर्ने, अहिले मलाई यस्तो अनुभव भइरहेको छ भनेर। यो निष्क्रिय हुनु चाहिँ होइन है, बरु आफ्नो अनुभवप्रति अलि जिज्ञासु, अलि खुला हुनु हो। यसो गर्दा डरको त्यो पकड अलि खुकुलो हुँदै जान्छ।
डरसँग जिज्ञासु भएर बस्ने, यो त अभ्यासकै कुरा भयो, तर यसले हामीलाई अर्को महत्त्वपूर्ण कुरामा पुर्याउँछ जस्तो छ, बोधिचित्त, दोस्रो अध्याय।
हो, बोधिचित्त।
यो शब्द सुन्दा अलि प्राविधिक जस्तो लाग्यो, बोधिचित्त। यसको अर्थ जाग्रत हृदय वा खुला करुणा भनिएको छ। यो भनेको के हो अलि सरल भाषामा?
यो शब्द अलि बौद्ध परम्पराको हो, तर यसको भाव एकदमै मानवीय छ। बोधिचित्त भनेको के यस्तो मन हो जो केवल आफ्नै सुख दुःखमा मात्रै अल्झिँदैन,
अरूको पनि सोध्छ।
हो, अरूको पीडाप्रति पनि संवेदनशील हुन्छ अनि त्यो पीडा कम होस् भन्ने चाहना राख्छ। जस्तै मानौ न कोही सडकमा दुःख पाइरहेको देख्दा अय्यो बेचारा मात्रै भनेर नहिँड्कन मनैबाट उसको दुःख कम होस् भन्ने भावना आउनु त्यो बोधिचित्तको एक रूप हो।
तर अरूप्रति करुणा देखाउनु त भयो, आफ्नै गल्ती कमजोरी देख्दा त हामी आफैलाई झन गाली गर्छौँ नि, त्यसमा नै करुणा चाहियो।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो र यहीँनिर बोधिचित्तको अर्को सायद अझ गाह्रो पाटो आउँछ। पेमा चोड्रनले एकदमै जोड दिनुहुन्छ, साँचो बोधिचित्त अरूप्रति मात्र होइन, आफूप्रति पनि हुनुपर्छ।
आफूप्रति पनि।
हो, आफ्नै डर, आफ्नै गल्ती, आफ्नै अपूर्णतालाई पनि त्यही कोमलता र समझदारीले हेर्न सक्नु, यसलाई आत्मकरुणा भनिन्छ। वास्तवमा जबसम्म हामी आफैप्रति कठोर छौँ नि, तबसम्म अरूप्रति देखाउने करुणा पनि कता कता अधुरो हुन सक्छ क्या। त्यसैले यो यात्रा आफूबाटै सुरु हुन्छ, आफ्नै कमजोरीलाई स्वीकार्न सिक्नुबाट।
आत्मकरुणा, यो त साँच्चै चाहिने कुरा रहेछ। यही करुणा र अरू गुणहरूलाई तेस्रो अध्यायमा अझ फैलाइएको छ, चार असीम गुण।
फोर इमेजरेबल्स।
मैत्री, करुणा, मुदिता र उपेक्षा। सुन्दा त कस्तो आदर्श कुरा जस्तो।
हो, सुन्दा त लाग्छ, तर पेमा चोड्रनले यिनलाई दैनिक जीवनमा अभ्यास गर्न सकिने मानसिक अवस्थाहरू भन्नुहुन्छ। मैत्री भनेको सबैप्रति एक किसिमको न्यानो शुभेच्छाको भाव,
कसैलाई नराम्रो नचिताउने।
हो, त्यस्तै। करुणा त हामीले कुरा गरिहाल्यौँ, अरूको दुःखमा मन पग्लिनु। अनि मुदिता चाहिँ अलि फरक छ।
मुदिता, यो कसरी फरक?
मुदिता भनेको अरूको खुसीमा खुसी हुनु, अरूको सफलता वा राम्रो कुरा देखेर साँच्चै मनैदेखि रमाउन सक्नु।
ए, ईर्ष्या नगरिकन।
हो, बिना कुनै ईर्ष्या वा तुलना। जस्तै आफ्नो साथीले प्रगति गर्दा मनमा जलन होइन कि उसको खुसीमा रमाउन सक्नु मुदिता हो। यसले हाम्रो मनलाई फराकिलो बनाउँछ।
यो त गाह्रो छ होला अभ्यास गर्न। अनि चौथो, उपेक्षा। यो शब्दको सामान्य अर्थ त बेवास्ता गर्नु जस्तो लाग्छ नि।
हो, यो एकदमै झुक्किने ठाउँ छ। उपेक्षालाई धेरैले उदासीनता वा मतलब नगर्नु, इन्डिफरेन्स भनेर बुझ्छन्। तर बौद्ध दर्शनमा यसको अर्थ त्यो होइन।
के हो त त्यसो भए?
उपेक्षा भनेको भावनात्मक सन्तुलन हो। जीवनमा सुख आउँदा नमात्तिने, दुःख आउँदा नआत्तिने, लाभ हानि मान अपमान जस्ता अवस्थाहरूमा पनि आफ्नो मनको स्थिरता नगुमाउनु।
आँधीमा पनि नहल्लिने जस्तो?
हो, ठ्याक्कै। यो भावनात्मक परिपक्वता हो, परिस्थितिको दास नबन्नु।
यी चार गुणहरू विकास गर्न त पक्कै अभ्यास चाहियो। चौथो अध्यायले यस्तै अभ्यासहरूमा जोड दिन्छ, होइन? हाम्रो हृदय खोल्ने अभ्यास।
हो, अभ्यास बिना त केही हुन्न।
यसमा ध्यान र विशेष गरी टोङलेन अभ्यासको कुरा छ। टोङलेनमा सास भित्र लिँदा अरूको दुःख लिने रे, अनि बाहिर फाल्दा आफ्नो सुख पठाउने। यो त उल्टो भएन र? दुःख किन लिने?
हो नि, सुन्दा त अचम्मै लाग्छ। यो हाम्रो सामान्य सोचभन्दा ठिक उल्टो छ। तर यसको पछाडिको तर्क निकै गहिरो छ। जब हामी जानी जानी मानसिक रूपमा मात्रै हो है, अरूको पीडालाई स्वीकार्छौँ नि, सासभित्र लिँदा, त्यसले त्यो पीडाप्रतिको हाम्रो आफ्नै डर र घृणालाई कम गर्छ। हामी पीडाबाट भाग्नुको सट्टा त्यसलाई रूपान्तरण गर्न सिक्छौँ।
कसरी? अलि प्रष्ट पारौँ न।
मानौ कसैले साह्रै चित्त दुखायो। टोङलेन अभ्यास गर्दा हामी त्यो चोटलाई साससँगै भित्र लिन्छौँ अनि सोध्छौँ, म जस्तै अरू कतिले यस्तो चोट पाएका होलान्, म उनीहरूको पीडा पनि लिन्छु। अनि सास बाहिर फाल्दा हामी त्यो व्यक्ति र आफू जस्तै चोट पाएका सबैलाई क्षमा, शान्ति, माया पठाउँछौँ। सबै दुःखबाट मुक्त हुन्।
ए, यसले म र मेरो दुःखभन्दा बाहिर निकाल्ने भयो।
हो, ठ्याक्कै। यसले त्यो साँगुरो म केन्द्रित सोचलाई तोड्छ र हृदयलाई साँच्चै फराकिलो बनाउँछ।
म र मेरोको कुरा गर्दा पाँचौं अध्याय यही विषयमा छ, आन्तरिक शत्रु। हाम्रो खास शत्रु बाहिर होइन, भित्रै छ, अहंकार।
इगो।
यो अहंकारले कसरी काम गर्छ?
अहंकार भनेको त्यो बलियो मको भाव हो जसले आफूलाई अरूभन्दा छुट्टै ठान्छ, विशेष ठान्छ अनि सधैँ आफ्नो पहिचान, आफ्नो विचार, आफ्नो मान्यता जोगाउन खोज्छ।
म ठिक, अरू गलत भन्ने जस्तो।
हो, म ठिक, मैले भनेको हुनुपर्छ, मेरो इज्जत गयो। यी सब अहंकारकै खेल हुन्। जब हामी यो ममा धेरै टाँसिन्छौँ नि, तब तुलना, प्रतिस्पर्धा, रिस, घृणा सुरु हुन्छ अनि दुःख पनि।
भनेपछि अहंकार हटाउनु पर्यो?
पेमा चोड्रनले हटाउने भन्दा पनि यसको पकडलाई चिन्ने र खुकुलो पार्ने कुरा गर्नुहुन्छ। सधैँ म नै ठिक भन्ने त्यो जिद्दी छोड्न सक्नु नै शान्तितिरको बाटो हो।
अहंकारको पकड खुकुलो पार्ने। यो त निरन्तर अभ्यास भयो, तर जीवन सधैँ सजिलो हुँदैन नि। छैटौं अध्याय कठिन समयमा करुणामा केन्द्रित छ।
हो, दुःख, बिमारी, सम्बन्ध टुट्दा।
हो, यस्तो बेला त मान्छे झन टुट्छ, निराश हुन्छ, रिसाउँछ, आफैलाई धिक्कार छ। यस्तो बेला करुणा कसरी?
हो, हाम्रो स्वभावै त्यस्तो छ, तर पेमा चोड्रन भन्नुहुन्छ, ठिक यस्तै क्षणहरूमा हो आत्मकरुणाको सबैभन्दा धेरै खाँचो पर्ने।
झन बढी चाहिने।
हो, जब बाहिर आँधी चलिरहेको छ त्यति बेला आफूभित्रको त्यो आलोचक स्वरलाई शान्त पारेर आफूप्रति अलि नरम, अलि धैर्यवान हुन सक्नु ठूलो शक्ति हो। यो गाह्रो छ, मलाई दुःख लागेको छ, तर ठिकै छ, यसरी आफ्नो पीडालाई स्वीकार्नुले नै त्यसलाई सहन मद्दत गर्छ। यो आफैलाई माया गर्ने तरिका हो, खास गरी जब हामी कमजोर हुन्छौँ।
कठिन समयमा आफूप्रति कोमल हुने, यो त निकै महत्त्वपूर्ण लाग्यो। अब सातौं अध्याय, मध्यमार्ग, सन्तुलनको कुरा।
Middle way.
न अति नियन्त्रण, न पुरै छोड्ने, यो कस्तो सन्तुलन हो?
मध्यमार्ग भनेको दुई अतिहरूको बीचमा हिँड्नु हो। जस्तै जीवनलाई एकदमै कस्न खोज्दा तनाव हुन्छ, फेरि पुरै छोड्दा भद्रगोल।
ध्यानमा पनि त्यस्तै।
हो नि, मनलाई जबरजस्ती शान्त पार्न खोज्नु एउटा अति, मन जता भाग्यो त्यतै जानु अर्को अति। मध्यमार्ग भनेको यी दुईको बीचमा सजगता र लचकताका साथ हिँड्नु हो। यो अघिको उपेक्षा गुणसँग पनि मिल्छ। परिस्थिति स्वीकार्ने तर त्यसमा नबग्ने, प्रयास गर्ने तर परिणाममा नटासिने।
यो सन्तुलन त जीवनका हरेक पक्षमा चाहिने रहेछ।
आठौं अध्यायले अझ फराकिलो दृष्टिकोण दिन्छ, जीवनलाई शिक्षक बनाउनु।
यो निकै सुन्दर दृष्टिकोण हो।
यसको मतलब के हो त?
यसको मतलब हो, जीवनमा जे आइपर्छ, राम्रो होस् वा नराम्रो होस्, सफलता होस् वा असफलता, त्यसलाई सिक्ने अवसरको रूपमा हेर्नु।
नराम्रोबाट पनि सिक्ने।
झन धेरै। प्राय हामी नराम्रो अनुभवबाट भाग्छौँ, तर यो दृष्टिकोणले भन्छ कठिन अनुभवहरू, जस्तै रिस उठ्दा, कसैसँग झगडा पर्दा, काम बिग्रिँदा, यी झनै महत्त्वपूर्ण शिक्षक हुन्। यिनले हामीलाई आफ्नो प्रतिक्रियाबारे सचेत हुन, धैर्य सिक्न वा करुणा अभ्यास गर्ने मौका दिन्छन्। जब हामी हरेक स्थितिलाई यसले मलाई के सिकाउँदैछ भनेर हेर्छौँ नि, तब हामी पीडित बन्दैनौँ।
ए, पीडित मानसिकताबाट बाहिर आउने।
हो, अनि जीवनका हरेक घटना हाम्रो विकासको साधन बन्छन्।
हरेक अनुभवबाट सिक्ने। नौौं अध्याय फेरि डरकै कुरामा फर्कन्छ, तर अझ गहिरिएर डरलाई मित्र बनाउन। यो पहिलो अध्यायको डरको सामना गर्ने भन्दा कसरी फरक भयो?
यो एक तह माथिको कुरा भयो। पहिलो चरणमा हामी डरसँग बस्न सिक्छौँ, त्यसलाई स्वीकार्छौँ, तर नवौं अध्यायले भन्छ डरलाई केवल सहने मात्र होइन, त्यसलाई आफ्नो सहयोगी वा मित्र नै मान्न सकिन्छ।
मित्र? डरलाई कसरी?
जब डर लाग्छ नि, त्यसलाई खतराको सङ्केत मात्र नठानेर आफ्नो विकासको लागि आएको सन्देशवाहक ठान्ने। सोच्ने, यो डरले मलाई मेरो कुन चाहिँ कमजोरी, कुन चाहिँ मोह वा कुन चाहिँ गलत विश्वासबारे बताउन खोज्दैछ। यसो गर्दा डर शत्रु रहँदैन, बरु भित्री यात्रामा गाइड गर्ने साथी बन्न सक्छ।
डरलाई मित्र, यो त साँच्चै नौलो सोच हो। र अन्त्यमा 10औं अध्याय, भयरहितताको अभ्यास। यसको मतलब के डरै नहुनु हो?
होइन, पेमा चोद्रनको विचारमा भयरहितता भनेको डर शून्य हुनु होइन। मान्छे भएपछि डर त रहन्छ। बरु भयरहितता भनेको डर हुँदाहुँदै पनि त्यसबाट नआत्तिनु, त्यसको बीचमा पनि आफ्नो केन्द्र नगुमाउनु हो।
डरका बावजुद पनि अघि बढ्ने।
हो, डरका बावजुद पनि खुला हृदय र करुणाले अघि बढ्ने क्षमता। यो लामो अभ्यासपछि आउने अवस्था हो, जहाँ जीवनका चुनौतीहरूलाई डरले होइन, साहस र स्पष्टताले सामना गर्न सकिन्छ। यो भित्री शक्ति हो।
त्यसो भए यो पुरै छलफललाई हेर्दा केही मुख्य कुराहरू स्पष्ट भए जस्तो लाग्यो मलाई। पहिलो, डर स्वाभाविक रहेछ। यो शत्रु होइन, बरु सत्यको नजिक जाँदा आउने संकेत र हाम्रो शिक्षक बन्न सक्ने रहेछ।
हो, एकदम।
दोस्रो, बोधिचित्त, त्यो खुला करुणामय हृदय विकास गर्नु नै मुख्य कुरा रहेछ र त्यो पनि आफूप्रति कोमल भएर सुरु हुने।
हो, आत्मकरुणाबाट सुरु हुन्छ।
अनि तेस्रो, ध्यान, टोङ्लेन जस्ता अभ्यासहरू र ती चार गुणहरू मैत्री, करुणा, मुदिता, उपेक्षाले हामीलाई कठिन समयमा पनि स्थिर रहन मद्दत गर्दा रहेछन्।
बिल्कुल। यी शिक्षाहरूले हामीलाई अप्ठ्यारा भावना र परिस्थितिबाट भाग्नुको सट्टा तिनलाई नै आफ्नो विकासको लागि कसरी प्रयोग गर्ने भनेर सिकाउँछन्। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडौँ न त, होइन?
हुन्छ।
के हुन सक्छ आजको यो अनिश्चित र कता कता डरलाग्दो लाग्ने संसारमा आफ्नो कमजोरी, आफ्नो डर, आफ्नो संवेदनशीलतालाई स्वीकार्नु र त्यसप्रति कोमल हुनु नै वास्तवमा सबैभन्दा ठूलो साहस र शक्ति हो। पेमा चोड्रनको शिक्षाले यस्तै सम्भावनातिर संकेत गर्छ जस्तो लाग्छ मलाई।